यो सिल गर्नु त सिक्नु चाहनुहुन्छ भने चाहिँ अजन प्रधानसँग आउनु सक्नुहुन्छ।
हे एभ्रिवान, नमस्ते, welcome to my brand new vlog from खोर्सानी बारी। म चाहिँ अहिले खोर्सानी बारीबाट ब्रान्ड न्यू भ्लग स्टार्ट गर्दैछु। You can C यहाँ छ भाटा, बिहान दिनभरि चिरेको यो भाटा हेर्नु त, घाउ भएर हेर्नु त, घाउ घाउ कति दुःख गरेको छ यो भाटा बनाउन आज। अनि यो चाहिँ म गाड्दैछु अहिले, यहाँ गाड्दैछु होइन। यता ठुल्ठुलो छ नि त, लड्न आँटो, भाटा नगाडी हुँदैन। पर एक दुईवटा गाड्यो त्यहाँनिर है, त्यहाँ अब रोडमा चिराएको छ टक्क। आमा कस्तो दामी हो भ्यू हेर्नु त। ओहो, अब यसलाई यसरी कसरी गाड्नुपर्छ म देखाउँछु है त तपाईँ। टक्क के छ नि जुन यस्तो लथरक्क पारेको यस्तो हुन्छ होइन। गाड्नको लागि यो छेउमा गाड्नुपर्छ, फेरि जराभन्दा अगाडि जरा बिगार्नु पनि भएन नि त। यस्तो गर्ने ट्याक्क थिच्ने, अनि यसलाई डोरीले बाँध्नु पनि पर्छ है फेरि। गाह्रो छ साथी हो, गाह्रो छ। पहिले यो मल्चिङ पनि नलाई तपाईँको भाटै नगाडी एउटै बोट 4 वर्ष फल्थ्यो खोर्सानी, अहिले एक वर्ष पनि फल्दैन। के हुन्छ कसो हुन्छ, डडुवा लाग्छ के हुन्छ होइन, बिजोग रमाइलो छ। दुःख चाहिँ बढी गर्नु परिरहेको छ अहिले। खोर्सानी चाहिँ त्यति पहिले बरु थोरै दुःख गऱ्यो, एक बोट खोर्सानी लायो टन्न 4 वर्ष पुगिहाल्छ होइन। अहिले आमामामाम यत्रो टार लायो, आगो पनि निकालिहाल्नुपर्छ, हुँदै हुँदै। दुःख बढी, उत्पादन कम, आम्दानी कम भइरहेछ कृषि क्षेत्रमा। तर सम्भावना चाहिँ भएको ठाउँै बोखिम चाहिँ हिजो मैले भनेको थिएँ नि, सम्भावना चाहिँ भएकै ठाउँ हो। ठिकै छ, यस्तै रहेछ। फेरि आज भजन कीर्तन के एकादशी अरे मम्मी आज? निर्जला एकादशी, त्यसको अवसरमा भजन कीर्तन छ, त्यहाँ पनि गएर म तपाईँहरूलाई देखाउँछु। साथीहरू, here is खोर्सानी खेती, you can C, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ झार खेती टक्क तल्लो गएर खोर्सानी खेती, माथिल्लो गएर झार खेती भन्दा पनि यो झार चाहिँ उखेल्नै बाँकी छ, भ्याएको छैन, यसको उखेल्ने दिन आउँदैछ। त्यस्तै रहँदैछ। रात पनि पर्न आँट्यो आज, लगभग 6 बजेर कति मिनटको भन्नु पनि देखाइहालौँ न होइन, देखिँदैन त यहाँ त आइफोनमा यार, कति भयो कति मलाई थाहा छैन, जस केरा हेर्नु सक्नुहुन्छ त्यहाँ टक्क टक्क हेर्नु सक्नुहुन्छ यहाँ खोर्सानी। यो चाहिँ अझै ठुलो छ, यो झार नउखेलेको भएर यहाँ लगाएको छैन। खोर्सानी खेती कसरी गर्ने, खोर्सानी खेती सम्बन्धी केही जानकारी चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले, हामी एकदम सित्तैमा भनिदिनेछौँ। सब्सक्राइब चाहिँ गर्नुपर्छ। तरुल खेती कसरी गर्ने भन्नुहुन्छ भने पनि छ है, हेर्नु त हो। यी भाटाहरू मैले चिरेको आज यार, हेर्नु त दिनभरि फुटाएको यहाँ यी, तर पुग्दैन यतिले, भोलि पर्सि कति हो कति फुटाउनु पऱ्यो। तर आजको भिडियोमा एउटा रङ भएको छ, के भएछ भने भदौ असोजतिर एक्जाम हुन्छ भनिरहेको थिएँ मैले, भरे त्यही बेलुका चाहिँ असारदेखि एक्जाम हुने भनेर आइदियो रिजल्ट ए रुटिन। त्यो कुरामा चाहिँ अब तपाईँहरूले नोटिस नगर्नु होला। त्यो मैले अगाडि नै भनेको कार्टुनमा भन्दै थिएँ, कार्टुन पनि बिर्सेछु एडिट गर्ने बेलामा होइन। अनि पछि पो हेर्छु भदौ असोजतिर एक्जाम हुन्छ होला, अनि अहिले फर्म चाहिँ भइरहेछ। के कहाँको भदौ असोज, असार 29देखि एक्जाम 11 गतेसम्म त्यस्तो छ है। त्यही भएर त्यहाँ चाहिँ अलिकति रङ भनेको छ, त्यसको लागि चाहिँ सरी ल है त साथी। अहिलेसम्म रुटिन नआएको भए त केही फरक पर्दैन थियो, रुटिन आयो नि त आफै, त्यसलाई चाहिँ सच्याइदिइहालेको मैले। सो फाइनली साथीहरू, यहाँ छ पोलेको मकै खाँदै हामी चाहिँ जाँदैछौँ भजन कीर्तनमा हरिभजन गर्नलाई।
हरि भजन भगवानको नाम लिनुपर्छ है।
हरि राधा यो ठा न यो के भजन गरियो कीर्तन जरिमाना यस्तो छ क्या।
यो चाहिँ जरिवाना होइन।
हाम्रो नियम चाहिँ के छ भन्नुहुन्छ भने अब एकादशीमा भजन कीर्तन गर्ने छ होइन। त्यहाँनिर अब अस्ति चाहिँ के हो भने योभन्दा अगाडिको एकादशीमा थाहा नै पाएन एकादशी हो कि के हो त, वास्तै भएन के। अनि भजन भएछ गइएन। आज यसको डन्डा तिर्दैछु, यसले पनि तिर्दैछ होइन, तैँले पनि होइन। अस्ति नआएपछि ल मकै खाउँ भजनमा जाउँ। ल म आज आइफोनबाट भजन कीर्तन देखाउँछु है, भजन कीर्तन देखाएको र आइफोनबाट देखाएको नि त। जाउँ ल, तर सुरु भइसक्यो होला। दिनभरि खोर्सानी गर्दा गर्दा यो त छिट्टो रात पर्छ होइन, ढिलो रात पर्छ, 7:30सम्म त बारीमै, अनि त्यो भएर चाहिँ अलिक ढिलो हुन्छ। दामी छ है मौसम हेर्नु त, घाम यस्तो दामी, ए घाम भनेर यार जुन ल म त्यो मन्दिरतिर पुगेर देखाउँछु मुर्चा लगाउने झन् राम्रो देखिँदो रहेछ गाइस। यो कृष्ण मन्दिर हेर्नु त, यहाँ एउटा इमारत थियो भत्काएर यस्तो भएछ। नाइटमा राम्रो हुन्छ। आम्मा कस्तो स्मेल आएको यो माटोको भत्केको सुरु भइसकेको छ। जय श्री कृष्ण भगवान्।
आयो फाइनल्ली आइफोन लिएर पहिलोचोटि यो मन्दिरमा। म त माथि भन्छु। माता पिता खुसी भए देख्न पाए पुत्र, आउँदै गर न हे कृष्ण यो हाम्रो साथमा। फाइनली साथीहरू हामीले चाहिँ भजन कीर्तन कार्यक्रम सकेर आइसकेको छौँ, घरतिर जाँदैछौँ। तर दामी छ हौ आजको स्काई, हेर्नु त साथी, हेर्नु त साथी, बुझ्नुभयो तपाईँले, बुझ्नुभयो नि, पूर्णिमा आउँदैछ। भजन कीर्तन सक्यो, अहिले ल 10 बजिसकेको छ हो। स्काई हेर्नु न, आम्मा यस्तो दामी देखिन्छ नि, आइफोन हो नि त। यो रुखहरू हेर्नु सबै छर्लङ्ग देखिने होइन, एन्ड्रोइडले त केही देखिँदैन थियो क्या, अँध्यारोमा अनुहार पनि राम्रो देखिँदैन थियो, यसबाट दामी नै देखिँदो रहेछ। आज चाहिँ अलिकति एक्सपेरिमेन्ट जस्तो पनि गर्न पाइयो, खुसी लाग्यो। राति राति भ्लग गर्नु पनि रमाइलो हुनेछ। अब दिपक भाइ, काँक्रा चोरेको लिची चोरेको ट्रेन्ड भाइरल छ नि अहिले, भिडियो बनाउँदा भ्लग बनाउँदा, त्यही गर्नु है क्या, काँक्रा चोर्न जाउँ भनेको मारिहाल्छन्, त्यस्तो काम गर्नु हुँदैन है साथीहरू। के चोर्यो होला मान्छे? कुन चाहिँको छोरी चोर्ने उमेरमा बेलामा काँक्रा चोर भन्दा विजय हुन्छ है? हो यो म त झङ्गै भयो सेतो देखेर हेर केरा पात्र। मान्छेको छोरी चोर्ने बेलामा काँक्रा चोरे जस्तो नि कहाँ हेट त्यस्तो चाहिँ हामीबाट हुँदैन। अब एकचोटि हामी भोलि बिहान गुड मर्निङमा भेट्नुपर्छ है त। फाइनल्ली गाइज आज चाहिँ म तालिममा आइरहेको छु, सर टक्क यता रारा पुरै दिइरहेको छ। दिपक मङ्गल, सबिन मोक्तान, अदन प्रधान के बनाएको हौ यस्तो यो
म यो सर्ट हान्दैछु यहाँ रे झिलिक झिलिक। अब ल सबैजना लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिने, कमेन्ट पनि भ्लगमा होइन।
पुरै भ्लग नि। ल ल के भने मेकानिक भइसक्यो नि, मेकानिक भइसक्यो।
अरू कुरा त्यस्तै हो, मेकानिकको झरेका त
आइसी जोडेर के गरेर सबिन मोक्तान के बनाउँदैछ? ए केटाहरू त मेकानिक नि, म पनि झन् मेकानिकै फेरि।
क्याम्पसबाट आएको।
एकछिन क्याम्पसमा फर्मसम भन्ने काम छ, पुगेर आएको।
फर्म चाहिँ कति 40 40वटा भइसक्यो।
यो रहेछ हटगन होइन, यो हटगनको त यो अब यो सोल्डिङ आइरन हो। यहाँनिर अब बनाउने सामानहरू रहेछ हाम्रो, बनाएको बनाइछौँ हामीले, कति दिन भइसक्यो बनाएको लगभग। अब एउटा मोबाइल चाहिँ हामीले सानोतिनो बिग्रेको डिस्प्ले चेन्ज गर्ने, चार्जर चेन्ज गर्ने होइन, यताउति चाहिँ हामी सक्छौँ होइन त, मजाले मजाले हेर्छ नि त।
मजाले सबैको फर्म भरिदिँदो रहेछ नि त। मैले चाहिँ यहाँ टक्कसँगले सिल गरिसकेको छु साथीहरू, तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ होइन। यो सिल गर्नु त सिक्नु चाहनुहुन्छ भने चाहिँ अजन प्रधानसँग आउनु सक्नुहुन्छ तपाईँहरूले। धन्यवाद, Thank you.
Thank you very much. अब मैले आज भिडियो एडिट पनि गरेको छुइनँ साथी, अब यहाँ बसेर एकछिन एडिट गर्छु अनि त्यसपछि बनाउँछु। लातकुट जोडजाड गरेर काटकुट गरेर अपलोड पनि हालिदिन्छु, किनभने यहाँको वाइफाई 5G speed चल्छ, 10 मिनट पनि लाग्दैन, 5-7 मिनटमा अपलोड भइहाल्छ। घरमा गयो भने घर पुग्दै 5 बजिहाल्छ। त्यही भएर आजको भिडियोलाई यति इन्ड गर्न चाहन्छु। अब पुग्दो रहेछ भने इन्ड गर्छु, पुग्दो रहेनछ भने फेरि बनाउँछु। Thanks for watching, subscribe गर्न नबिर्सिनु।